नेपाली क्रिकेटको पपुलारिटी कति छ त्यो हजुरहरूले भन्नु पर्दैन साथीहरू। हजुर जस्तो थाहा छ, नेपाल सुन्ने बित्तिकै, नेपाली क्रिकेटको बारेमा सुन्ने बित्तिकै वर्ल्डका जुन पनि खेलाडीहरू चाहिँ नेपालसँग जोडिन खोज्छन्, नेपालको जुन म्याच हुन्छ त्यसमा जोडिन खोज्छन् साथीहरू। एन्ड्रु लियोनार्डदेखि लिएर चाहिँ कार्लोस ब्रेथवेट, जुन चाहिँ वेस्ट इन्डिजको पहिला प्लेयर हुनुहुन्छ, उहाँ सिक्सर्स किङ पनि हुनुहुन्छ, उहाँ पनि अब नेपाल भर्सेस वेस्ट इन्डिजको जुन सिरिज छ त्यो जोइन गर्ने, त्यसमा आएर कमेन्ट्री गर्ने भनेर चाहिँ डिसाइड गरिसक्नु भएको छ साथीहरू। कति खुसीको कुरा हो हामी नेपाली क्रिकेट फ्यानहरूको लागि कि यस्तो बिग बिग प्लेयरहरू पनि अब जोइन गर्नुहुन्छ हाम्रो म्याच चाहिँ साथीहरू। र त्यो पनि एउटा कुरा हो। र अर्को कुरा चाहिँ के छ भने डिआरएसलाई लिएर धेरै कुराहरू आइरहेको छ साथीहरू। हजुरहरूको पनि धेरै क्वेसनहरू आइरहेको थियो कि डिआरएस हुन्छ कि हुँदैन भनेर। सो पहिलाको एनालाइसिसको कुरा गर्ने हो भने प्रायः चाहिँ टेस्ट नेसनहरू खेल्दाखेरि चाहिँ त्यसमा चाहिँ डिआरएस सिस्टम हुन्छ नै है। तर डिआरएस सिस्टम एकदम कस्टली हुन्छ, हजुरहरूले पनि यो कुरा थाहा छ। अब नेपालले चाहिँ यो कुरा कतिको पे गर्छ त्यहाँ, त्यसमा कुरा हुन्छ। तर यसको बारेमा यदि कुरा गर्ने हो भने अहिलेसम्म त्यस्तो क्लियर कुरा भएको छैन है। त्यस्तो कुनै क्लियर स्टेटमेन्ट आएको छैन कि हामीले भनिदिउँ कि हुन्छ नै डिआरएस भनेर चाहिँ त्यस्तो कुनै कन्फर्म न्युजहरू आएको छैन। हुन पनि सक्छ, नहुन पनि सक्छ कि 50-50 यसको चान्सेस छ। र त्यो चाहिँ हामीले अब क्यान बोर्डले अगाडि केही नोटिस दियो भने त थाहा भइ नै हाल्छ, नत्र म्याचकै बेलामा थाहा हुन्छ, बुझ्दा नि हुन्छ कि। किनभने त्यसको बारेमा चाहिँ अहिलेसम्म कुनै पनि डिसिजन आएको छैन। हुन त भयो भने धेरै राम्रो हुन्छ, किनभने डिआरएस नहुँदा चाहिँ कुनै बेला अलिकति एम्पायरको गल्तीले धेरै कुरा इम्प्याक्ट पार्छ, म्याचको सिचुएसनमा पनि फरक पार्छ। सो त्यो भयो भने धेरै राम्रो हुन्छ, तर चान्सेस चाहिँ धेरै चाहिँ हाई चान्सेस छ, डिआरएस हुने सम्भावना चाहिँ बढी छ मलाई लाग्छ। हेरौँ तर के हुन्छ त्यसको चाहिँ अब अहिले कुनै पनि स्टेटमेन्ट आएको छैन। र नेपालको लागि त यो धेरै ठुलो चान्स छ, किनभने नेपाल म्याचेसहरू त खेलेको छ पहिला, तर त्यो चाहिँ कुनै चाहिँ टुर्नामेन्टमै खेलेको छ है, जस्तै एसिसी लिगहरूमा खेलेको छ, बट सिङ्गल सिरिज चाहिँ अहिलेसम्म खेलेको थिएन। सो यो चाहिँ नेपालको लागि बिग अपर्च्युनिटी रहेको छ साथीहरू। हेरौँ यसलाई नेपालले कसरी नेपाली टोलीले खेल्छ। हजुरलाई के लाग्छ सिरिजमा चाहिँ नेपालले कस्तो के गर्नेछ? आफ्नो प्रतिक्रिया पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र ब्रेथवेट पनि जोइन गर्नुभएको छ यो म्याचेसहरूमा, यो सुनेर चाहिँ हजुरहरू कतिको एक्साइटेड हुनुभएको छ, हजुरहरूले आफ्नो प्रतिक्रिया पनि भन्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आज भिडियो यहीँ अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।